जनकपुर धाम पुगेर आफ्ना कार्यकर्ताहरूसँग सरकार बनाउने र गिराउने खेल गर्नु हुँदैन भनेर उल्लु बनाए। अनि शनिबार काठमाडौँमा नेकपा एमालेसँग 5 मध्ये 2 प्रदेशमा नेकपाले र 3मा एमाले भाग लगाएर सुखभोग गर्ने अनि बाँकी 2वटाको सरकार बिस्तारै ढाल्ने सहमति गरे। यो सहमतिले 24 महिनादेखि सङ्घ र प्रदेशको सत्तामा डुबुल्की मार्न नपाएर तिर्खाएका माओवादीहरूलाई ठूलो राहत भएको छ। 24 महिनादेखि उनीहरूले सत्ता बिना भोगेको नारकीय जीवन सायद कहाली लाग्दो थियो नै होला। 81 असारमा काङ्ग्रेस र एमाले मिलेर प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सीबाट गलहत्याएका थिए। त्यो बेला यिनै प्रचण्डले देशी विदेशी षड्यन्त्र, बिचौलियाहरूको स्वार्थ, सुशासन विरोधीहरूका कारण आफ्नो कुर्सी गएको, यसमा काङ्ग्रेस र एमाले जस्ता ठूला दलहरूले अनैतिक संसदीय अभ्यास गरेको भन्थे। केन्द्रमा त उनको कुनै दाल गल्ने स्थिति छैन अनि प्रदेशबाटै भए पनि सत्ताको स्वाद चाहौँ, रहल पहल जुठो पुरोबाट भए पनि काम चलाउँ भन्ने लागेछ। उनी माधव नेपाललाई समेत बेकुफ बनाएर एमालेसँग हात मिलाउन गए। शनिबार एमालेसँग सहमति हुँदै थियो भन्ने के प्रचण्डलाई शुक्रबारसम्म थाहा थिएन होला त? तर उनले शुक्रबार जनकपुर धाम पुगेर सरकार बनाउने र गिराउने खेल गर्नु हुँदैन भनेर फुस्रो भाषण गरे। यदि यो कुरा संघीय सरकारको हकमा हो भने प्रचण्डले चाहँदैमा रासोपाको सरकार ढल्छ चाहिँ कसरी? अनि प्रचण्डले चाहँदा सरकार ढल्ने अवस्था हुन्थ्यो भने उनले सरकार नढाली बसिरहन सक्थे होला त? हामी त धेरै पहिलेदेखि नै प्रचण्ड, ओली, देउबाहरूसँग प्रश्न छौँ, तर यिनका कार्यकर्ता कस्ता स्वाठ र मूर्ख हुन् कि अहिले पनि यिनलाई क्रान्तिको नायक भनेर पछि पछि दौडिरहेका छन्। प्रचण्डलाई क्रान्तिको नायक भन्नुमा उनीहरूको दाल भातको कनेक्सन हुन पनि सक्छ सायद। जनकपुर धाममा प्रचण्डले भनेका केही कुरा छलकपट जनता मूर्ख बनाउने दृष्टिकोणबाट निकै महत्त्वपूर्ण छ। उनले भनेका मुख्य मुख्य बुँदा एकपटक सुनौ, त्यसपछि यसबारे चर्चा गरौँ। यो सुन्नुहोस्।
हामीले पहिले जस्तै अब फेरि सरकार बनाउने र गिराउने खेलतिर लाग्यौँ भने अर्को प्रतिक्रान्ति क्रममा हामी सबै उठ्नै नसक्ने गरी थचारिन पनि सकिन्छ। देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि। एउटा बाध्यता चाहिँ हामीले पनि यो प्रदेशै फेरि बर्बाद हुन त दिन हुँदैन, बैरीहरू लागिरहेछन् भन्ने कुरा त थाहा पाइन्थ्यो, तर यही स्तरमा यही रूपमा यसरी नै एकै दिनमा नेपाललाई नै विध्वंस पार्ने गरी तयारीमा लागेको चाहिँ लाग्दैन थियो।
प्रचण्ड भन्छन् कि अब सरकार बनाउने र गिराउने कार्य गर्नु हुँदैन, तर यसो गर्न हालका लागि उनको तागतले भ्याउँदैन। भ्याउने भए गिद्धले सिनो छाड्ला। आन्दोलनबाट प्रचण्डले सिकेको पाठ के रहेछ भने काठमाडौँमा 5-7 लाख र जिल्ला जिल्लामा 1-1.5 लाख।